त्यो व्यक्तिले जसले आफूले रोपेको रुखको छहारीमा कहिल्यै बस्न पाउँदैन भन्ने थाहा भएर पनि उसले रुख रोप्दछ भने उसले कम्तीमा पनि जीवनको अर्थ बुझेको छ भनेर भनेका हुन्। कसले त भन्दा रवीन्द्रनाथ ठाकुरले भनेका हुन्। मित्रहरू, विश्व प्रसिद्ध बङ्गाली साहित्यकार रवीन्द्रनाथ ठाकुरको जन्म सन् 1861 मे 7 भारतमा भएको थियो। भारतको कोलकाता स्थित जोड साँकुमा भएको थियो। विद्यालय शिक्षामा अत्यन्त कमजोर ती व्यक्ति रवीन्द्रलाई घरमै शिक्षा दिएको थियो। भनिन्छ नि, म्याट्रिकको परीक्षामा 7 पटक उनी असफल भएका थिए। उनी 13 वर्षको हुँदा उनले आमालाई गुमाउनु परेको थियो। यही पीडालाई साहित्यमा बदल्ने उनले अभ्यास थालेका थिए। आफैमा हराउने स्वभावको उनी परिवारमा खासै आशा नगरेका छोरा पनि थिए। तर उनले पछि गएर आफ्नो कृति गीताञ्जलीका निम्ति साहित्यमा नोबेल पुरस्कार जित्न सफल भए। आज हामी उनी प्रख्यात व्यक्तिलाई सम्झिन लागि अत्यन्तै महत्त्वपूर्ण कुराहरू तपाईहरुसँग गर्यौं। आजको यो श्रृङ्खलामा उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्नुहोस्। नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, कतिपय कुराहरू तपाईहरूले जानेको हुन सक्नुहुन्छ अथवा मैले जानेको हुन सक्छु। जीवनमा कोही पनि पर्फेक्ट छैन, जीवनमा कोही पनि यहाँ पूर्ण छैन। Not body perfect भन्छ, कुनै पनि मान्छेहरू यहाँ पर्फेक्ट छैन। त्यसो भएको हुनाले आज मैले जानेका अथवा मेरो जीवनमा परेका केही महत्त्वपूर्ण कुरा अथवा अन्य आफूभन्दा अग्रजहरूबाट लिएका अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईहरूसँग सेयर गर्दैछु। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले सफलता केलाई भनिन्छ अथवा सफलता प्राप्त गर्नको लागि हामीले के गर्ने, यी यावत कुरा तपाईहरूसँग मैले सेयर गर्दैछु मित्रहरू। त्यसैले आजको यो श्रृङ्खलामा यसरी उपस्थित भइरहँदा यो संसारलाई सुन्दर बनाउने जिम्मा हजुरको पनि छ, किनभने तपाईँको साथ र सपोर्टले पनि धेरै अगाडि पुग्नका लागि निकै महत्त्वपूर्ण भूमिका रहन्छ मित्रहरू। हो, आजको यो श्रृङ्खलामा सफलता केलाई भनिँदो रहेछ, सफलता के पछि के प्राप्त हुँदो रहेछ, यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। लिडरले के गर्छ त भन्दा आफूले सँगसँगै लिएर जान्छ, बोसले अर्डर मात्रै दिने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले लिडर बन्ने कि बोस बन्ने त्यो तपाईँ र हाम्रो हातमा छ। त्यसैले सफलता प्राप्त गर्नका लागि सफलतालाई कसरी बुझ्ने, कसैले आर्थिक रूपमा बुझ्छन्, कसैले पद प्रतिष्ठालाई सफलता बुझ्छन् भने कतिले धन सम्पत्ति जोड्नुलाई सफलता बुझ्छन्, कतिले विकासलाई बुझ्छन् भने कतिले आत्मसन्तुष्टिलाई चाहिँ सफलता बुझ्ने गर्छन्। तर खासमा हामीले के बुझ्ने त, यो कुरा चाहिँ तपाईँहरूसँग मैले सेयर गर्दैछु मित्रहरू। आजको यो श्रृङ्खला नम्बर 1 को कुरा छ, स्पष्ट लक्ष्यहरू निर्धारण गर्नुहोस्। किन सफलता प्राप्त गर्नको लागि जहिले पनि स्पष्ट लक्ष्य प्राप्त गर्नुपर्छ। किन त भन्दा सफलता जब पाउनलाई चाहिँ स्पष्ट लक्ष्य त हुनै पर्यो होइन। तपाईँ कहाँ जाने, तपाईँ कहाँ गएर रोकिने, तपाईँ के गर्दै हुनुहुन्छ, त्यो कुराको त अवश्य पनि तपाईँमा ज्ञान हुनुपर्छ, तपाईँमा स्पष्ट लक्ष्य हुनुपर्छ, तपाईँ त्यहाँसम्म पुग्नको लागि रेडी हुनुपर्छ। त्यसो भएको हुनाले तपाईँको लक्ष्य के छ त? अबको केही समयपछि मानौँ न तपाईँले आफ्नो आर्थिक रूपले सुसम्पन्न हुने हो भने तपाईँले त्यो लक्ष्यहरू निर्धारण गर्नुपर्छ भनिन्छ, अनि मात्रै त्यहाँ सफलता प्राप्त गर्न सकिन्छ। हो, यहीलाई भनिन्छ सफलता। जस्तै तपाईँ 5 वर्षभित्र अरबपति बन्ने प्लान बनाउनु भएको थियो, 5 वर्ष नपुग्दै पहिला नै प्लान सक्सेस बनाउनु भयो भने त्यसलाई नै भनिन्छ सफलता। अनि आर्थिक रूपमा मात्र होइन, मानौ अबको 5 वर्षपछि म मन्त्री बन्छु भन्ने सपनाका साथ तपाईँ अगाडि बढ्नु भएको थियो भने त्यो प्रतिष्ठाको रूपमा गनियो। त्यसै गरी व्यक्तिगत विकास वा आत्मसन्तुष्टिलाई पनि के भनिन्छ, सफलता भन्ने नै गरिन्छ। सफलता यस्तो चिज हो जो कसैले भन्दैमा पाइँदैन। त्यो सफलता प्राप्त गर्नको लागि त निरन्तर रूपमा कर्म गर्नुपर्छ। कर्म जबसम्म कर्म गरिँदैन मजाले त्यो ढोका खुल्न गाह्रो हुन्छ। त्यसो भएको हुनाले कर्मको चाबी जबसम्म तपाईँले आफूले त्यो तालचामा ढकढक्याउनुहुन्न, सफलता अवश्य पनि प्राप्त गर्न सकिँदैन। नम्बर 2 मा छ कडा परिश्रम र दृढ सङ्कल्प हुनुपर्छ। किन सफलता प्राप्त गर्न केलाई भनिन्छ सफलता? दृढ सङ्कल्प र स्पष्ट लक्ष्यसँगै कडा परिश्रम गरियो भने अवश्य पनि लक्ष्यसम्म पुग्न सकिन्छ। हो, यसलाई भनिन्छ सफलता। हेर्नुहोस्, त्यसैले सफलता प्राप्त गर्नका लागि तपाईँले कडाभन्दा कडा परिश्रम गर्नुपर्छ। कडाभन्दा कडा परिश्रम सँगसँगै दृढ सङ्कल्पका साथ कहाँ पुग्ने त्यो कुराको पूर्ण ज्ञान हुनुपर्छ। त्यसैले जहिले पनि कडा परिश्रम सँगसँगै दृढ सङ्कल्प हुन जरुरी छ। त्यसो भएको हुनाले जहिले पनि आफ्नो जुन स्पष्ट लक्ष्यसँगै त्यहाँ पुग्न तपाईँ योजना बनाएर अगाडि बढिसक्नु भएको छ भने अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। हो, यसलाई भनिन्छ सफलता। त्यसै गरी नम्बर 3 मा आफ्ना लक्ष्यहरूप्रति प्रतिबद्ध रहनुहोस्। किन त भन्दा सफलता प्राप्त गर्नको लागि, सफलता पाउनका लागि, होइन, सफलतालाई बुझ्नका लागि के गर्नु पर्यो त भन्दाखेरि आफ्ना लक्ष्यलाई पुरापुर प्रतिबद्ध हुनुहोस्। तपाईँ कहाँ पुग्ने, तपाईँ कसरी त्यहाँसम्म पुग्न सकिन्छ, यस्ता कुरा निकै महत्त्वपूर्ण कुराहरू यहाँनिर छ मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि आफ्ना लक्ष्यप्रति प्रतिबद्ध भएर अगाडि बढ्न जरुरी छ। कहाँ पुग्ने त यात्रा? मानौँ न तपाईँ काठमाडौँको नयाँ बस पार्कबाट पूर्व मेचीको लागि गाडी चढ्दै हुनुहुन्छ भने तपाईँको हातमा भएको टिकटमा मेची कुन ठाउँसम्म पुग्ने त्यो कुराको टिकटमा लेखेको छैन भने तपाईँ मेची पुग्छु भनेर कहाँ पुग्न सकिन्छ र? मेची पश्चिम महाकाली पनि कहाँ पुग्न सकिन्छ? त्यसैले सही गन्तव्य, सही लक्ष्यसँगको प्रतिबद्ध तरिकाले लेखेको कुराहरू स्पष्ट हुनुपर्छ, नत्र कहाँ त्यहाँ पुग्न सकिन्छ, होइन? हो, त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा यहाँनिर मित्रहरू। त्यसै गरी नम्बर 4 मा छ समय व्यवस्थापनको कुरा, जसले सफलता प्राप्त गर्नको लागि यो अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ। कति बजे तपाईँ हस्पिटल जाने, कति बजे तपाईँ अफिस जाने हो, त्यहाँ जानको लागि तपाईँको समय व्यवस्थापन छ कि छैन, तपाईँले गर्नुभएको समय व्यवस्थापन भएको छ कि छैन, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसो भएको हुनाले समयलाई ध्यान दिँदै, समय भने यस्तो चिज हो कि हाम्रो समय एक एक टुक्रा टुक्रा गर्दै गइराखेको हुन्छ। ब्याङ्कमा राखेको पैसा जस्तै एक एक पैसा जसरी हामी एटिएम कार्ड छिराएर पैसा निकाल्छौँ, उसै समय पनि बिस्तारै जाँदैछ मित्रहरू। हिजो के थिएँ, आज के थिएँ र भोलि के थियो, त्यो कुरा पनि निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसो भएको हुनाले हामी जहिले पनि समय व्यवस्थापनलाई ध्यान दिउँ। समय कति बजेसम्म हामी कहाँ पुगिसक्नुपर्ने त्यो समयको ख्याल गर्न जरुरी छ। त्यसै गरी आत्मअनुशासनका कुराहरू पाँचौँ नम्बरमा मैले तपाईँसँग भन्दैछु। जबसम्म हामीले आत्मअनुशासनका साथ कुनै पनि व्यक्तित्वको अगाडि राम्ररी हामी अनुशासित भएर भएनौँ भने, अगाडि बढेनौँ भने, उभिएनौँ भने, अनुशासितसँग ऊ व्यक्तिसँग प्रस्तुत हुँदाखेरि कसरी प्रस्तुत भइसकेका छौँ त्यो कुरा एकदमै ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले आत्मअनुशासनका कुराहरू यहाँनिर जोडिन्छन्। नम्बर 6 को कुरा गर्दैछु, सकारात्मक सोच राख्नुहोस्। जहिले पनि सकारात्मक सोच राख्यो भने गन्तव्यसम्म पुग्न सकिन्छ। जबसम्म तपाईँको सकारात्मक सोच नै छैन, तपाईँ पुग्न सक्ने अवस्था नै छैन भने कहिले पनि हामी के गर्नु पर्यो त भन्दा सकारात्मक सोच राख्नु पर्यो, नेगेटिभ कुराहरूबाट टाढा हुनु पर्यो। हो, यस्तो भएको हुनाले हामीले यस्ता कुरासँग एकदम ध्यान दिनुपर्छ। त्यसै गरी नम्बर 7 को कुरा गर्दैछु, आफ्ना सिपहरूलाई सुधार गर्नुहोस्। हेर्नुहोस् त, जीवनमा हामी अपडेट भएनौँ भने, हरेक कुरासँग सिक्ने कुराहरूमा चान्स दिएनौँ भने हामी अवश्य पनि आउटडेट हुन्छौँ, हामी सकिन्छौँ, हामी कुनै पनि काम गर्न सक्दैनौँ, हामी फेल हुन्छौँ। हो, त्यसो भएको हुनाले सिप जति सकिन्छ नयाँ नयाँ सिपहरू सिक्ने कुरामा बानी बसालौँ। नयाँ नयाँ कुराले नै हामीलाई त्यहाँसम्म पुर्याउँछ भन्ने कुराहरू बुझ्नुपर्छ। मानौँ न हामी कुनै पनि कुरामा हिजो जे कुरा थियौँ त्यही कुरामा मात्र हुन थाल्यौँ भने कुनै पनि कुराहरू सफल हुन सक्दैन। एउटा किसानले बारीमा आफूलाई अपडेट गराएन भने, पुरानै तरिकाले किसान गर्न थाल्यो भने उसको मकै पनि फल्दैन, उसको गहुँ पनि फल्दैन र उसको तरकारी पनि फल्दैन। त्यसो भएको हुनाले परम्परागत भन्दा पनि नयाँ तरिकाले ऊ अपडेट भयो भने अवश्य पनि ऊ सफल हुन सक्छ। मानौँ कुनै पनि कुरामा आउटडेट होइन, अपडेट हुँदै अगाडि बढ्न सक्ने त्यो क्षमता चाहिँ तपाईँ र हामीमा हुनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि हामीले बुझ्नुपर्ने कुराहरू के हो त भन्दाखेरि आफ्नो सिपलाई सुधार गर्ने, आउटडेट होइन अपडेट भएर आफ्नो जीवनलाई सुधार गर्ने कुराहरूमा बानी बसालौँ। त्यसै गरी नम्बर 8 मा छ नेतृत्वका गुणहरू विकास गर्नुहोस्। नेतृत्व कला हुनुपर्छ हामीमा हरेक क्षेत्रमा। तपाईँ नेतै बन्नुपर्छ, तपाईँ पार्टीको एउटा ठुलो नेता बन्नुपर्छ भन्ने होइन। मैले भन्न खोजेको कुरा के हो भने आफ्नो परिवारका लागि पनि नेतृत्व बन्नुहोस्, आफ्नो परिवारका लागि पनि नेतृत्व गर्नुहोस्, होइन, लिडर गर्नुहोस्, लिडरसिपमा भाग लिनुहोस्। त्यस्तो व्यक्तिले आफ्नो घर राम्ररी चलाउन सक्छ, आफ्नो घर मजाको बनाउन सक्छ, आफ्नो परिवार शान्त र सुखमय बनाउन सक्छ। किन त भन्दा जसरी नेतृत्व गुणको विकास उसले गरेको छ भने कोसँग कसरी बोल्ने, कसरी प्रस्तुत हुने, रिस उठेको बेला के गर्ने, त्यो कुरा एकदम ध्यान दिनुपर्छ। नम्बर 9 को कुरा गर्दैछु कि असफलता र सफलता भोगेका व्यक्तिहरूसँग रहनुहोस्। किनभने उस्ता व्यक्तिले के गर्छन् भने सफलता के हो, असफलता के हो, होइन, सफलता कसरी प्राप्त गर्न सकिन्छ, यस्तो दुईटा कुरा एकदम ध्यान दिनुपर्छ। एउटा केही कुरा सिक्ने भने कि चाहिँ हारेको व्यक्तिसँग सिक्नुपर्छ कि चाहिँ जितेको व्यक्तिसँग, त्यसरी हामी बुझ्नुपर्छ भनिन्छ, अथवा उनीहरूसँग सिक्न सकिन्छ। त्यसो भएको हुनाले कहिले पनि हामी त्यस्ता व्यक्तिहरूदेखि टाढा नहौँ।
त्यसैगरी अन्तिममा छ दशौं नम्बरको असफलताबाट सिक्नुहोस्। हरेक कुरामा असफलता कहाँबाट सिक्ने त? मानौँ न बचपन हुँदा कतिचोटि हामी उठ्ने कोसिस गरौँ, कतिचोटि लड्यौँ, तर पनि हामीले उठ्नको लागि कोसिस गरिरह्यौँ। हाम्रा बालबालिकाहरूले हेर्न सकिन्छ नि, अहिले हामी आफैले पनि बिर्सेका छौँ, भुलेका छौँ भने त्यो अवस्था हेर्नुहोस् त। त्यसो भएको हुनाले कतिपय कुराहरू हामीले सिक्ने कुरालाई एकदम ध्यान दिनुपर्छ। असफलता भयो भन्दैमा हामी कहिले पनि हार्नु हुँदैन। असफलताले हामीलाई त्यो नराम्रो बाटो लिएको होइन, अझै गर, अझै गर्नुपर्छ भनेर नयाँ खालको वातावरण चाहिँ मिलाएको हो। त्यसो भएको हुनाले जहिले पनि असफलताबाट सिक्ने कुरामा एकदम ध्यान दिउँ, निरन्तरता र विश्वासमा ध्यान दिउँ। त्यसो भएको हुनाले अवश्य पनि सफल जीवन जिउन सकिन्छ। त्यसो भएको हुनाले सफलता भनेको गन्तव्य मात्र होइन, त्यो एउटा यात्रा पनि हो मित्रहरू। त्यसो भएको हुनाले हामीले सफलतालाई गन्तव्यको रूपमा होइन, हामीले चाहिँ के भन्नु पर्यो त, यात्राको रूपमा पनि खुसी हुँदै हामी गर्न सक्नुपर्छ। खुसी हुँदै गरियो भने अवश्य पनि हामी त्यो ठाउँसम्म पुग्न सकिन्छ हो। त्यसो भएको हुनाले साँझको समय यसो टेन्सन छ कि के छ कि एकचोटि सोच्ने कोसिस गरौँ, भर्ने कोसिस गरौँ, हेर्ने कोसिस गरौँ, मैले गर्नुपर्ने के त, यी यावत कुराहरू सोच्न जरुरी छ मित्रहरू। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। सफलता केलाई भनिन्छ, सफलताका सूत्रहरू मैले तपाईँहरूसँग सेयर गरेँ। जानी नजानी तपाईँहरू जस्तै व्यक्तित्व हो, म सब कुराले पर्फेक्ट छैन। त्यसैले जो पनि सिक्नका लागि यहाँ आउने हो, जो पनि यहाँ सुन्नका लागि जीवनमा बाँच्ने हो, हेर्नुहोस्, त्यसो भएको हुनाले जीवन सिकाइ हो, सिक्दै अगाडि बढौँ भन्दै आजको यो श्रृङ्खलाबाट बिदा पक्कै पनि हुनुपर्छ। बिदा हुनुभन्दा अगाडि अहिलेसम्म अमूल्य समय दिएर तपाईँहरू सबैले सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अन्तिममा लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। बाँकी समय फेरि पनि अर्को समय अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्, शुभ दिन, शुभ पल।